दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था र अब निर्वाचन हुन मात्र 6 दिन बाँकी छ। यो अवधिमा कुन ठाउँमा के भएको छ र इपिसेन्टर भनेर मानिएको झापा 5 को अवस्था कस्तो रहेको छ र गगन थापा उठेको सर्लाही 4 को अवस्था पनि कस्तो रहेको छ, कुन ठाउँमा के कस्तो भइरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। चुनावको मुखमा लमजुङका सिडिओ निलम्बित। रासपाले काठमाडौँ उपत्यकामा जनसम्पर्क तथा घन्टी अभिवादन कार्यक्रम गर्ने, यस्तो छ रुट। काङ्ग्रेस सभापति थापा र उपसभापति शर्मा रूपन्देही कास्कीसम्म 3 चुनावी सभामा सहभागी हुँदै। रुकुम पश्चिममा कुलमानका उम्मेद्वारले जनार्दन शर्मालाई समर्थन गर्ने भएका छन्। घन्टी र माटोले उल्ट्याउँदैछ मोरङ 4मा पुराना दलहरूको हिसाब किताब। परिपक्व भइसकेकाले निडर प्रतिनिधि बन्ने घरदैलोमा सविताको बाचा। झापामा एमाले कार्यकर्ताबाट कुटिए पत्रकार। रमजानको इफ्तार गर्न आसिम शाहको घर पुगे बालेन्द्र शाह। बीबीसीको रिपोर्ट, तत्कालीन आइजिपीको आदेशले विद्यालय पोसाकमै प्रदर्शनकारी मारिए। वैदेशिक रोजगारी र रेमिटान्सले यहाँको चुनावी उथलपुथल भएको छ। नेपालभित्र सरकारमा नगइकन सिधै पार्टी खोलेको भए अर्कै उचाइमा पुगिसक्थे कुलमान घिसिङ। पाकिस्तानद्वारा अफगान र तालिबान विरुद्ध खुला युद्धको घोषणा। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। रासपाले काठमाडौँ उपत्यकामा जनसम्पर्क तथा घन्टी अभिवादन कार्यक्रम गर्ने प्रस्ताव गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले काठमाडौँ उपत्यकामा जनसम्पर्क तथा घन्टी अभिवादन कार्यक्रम आयोजना गर्ने भएको हो। पहिले शनिबार र उपत्यकाका तीनै जिल्ला समेटेर यो कार्यक्रम गरिने भएको छ। एउटै लक्ष्य, एउटै आवाज, एउटै प्रतिबद्धता भन्ने मूल नाराका साथ आयोजना हुन लागेको यस कार्यक्रमको उद्देश्य जनतासँग प्रत्यक्ष भेटघाट र जनसम्पर्क विस्तार गर्नु रहेको पार्टीले जानकारी दिएको छ। आयोजनाका अनुसार र आयोजकका अनुसार कार्यक्रमका लागि भेला हुने स्थान पशुपतिनाथ प्रवेशद्वार नजिकैको गौशाला पार्किङमा तोकिएको छ। बिहान 6:30 बजे पशुपतिनाथबाट सुरु हुने यो अभियान बेलुकी 6:30 बजे वनस्थलीमा पार्टीको केन्द्रीय कार्यालय पुगेर समापन हुने बताइएको छ। सार्वजनिक गरिएको रुट म्याप अनुसार यात्रा पशुपतिमा बिहान 6:30बाट सुरु भई चाबेल, जोरपाटी, साँखु र मूलपानी, पेप्सीकोला हुँदै भक्तपुरको सोनीमिथी, धुबानको ब्यासी, कमला विनायक, जगती र सूर्यविनायक पुग्नेछ। त्यसपछि जडीबुटी, वाग्लो, मंगला बजार र ज्वालाखेल हुँदै ललितपुरको पुलचोकमा पुग्ने कार्यक्रम रहेको छ। पुलचोकमा दिउँसो 1 बजे खानाका लागि छोटो समय छुट्याइएको छ। दोस्रो चरणमा कालीमाटी दिउँसो 2 बजे टेकु, थापाथली, किर्तिपुर, बल्खु र सन्तु गङ्गलर, चन्द्रागिरी, सीतापाइला, स्वयम्भू, बालाजु, माछापोखरी, टोखा र बुढा नीलकण्ठ, सुकेधारा, विशाल नगर, बालुवाटार, नक्साल, माइती देवी, पुरानो बानेश्वर, नयाँ बानेश्वर, माइतीघर, पुतली सडक, जमल र चैनचौर, सामाखुसी, गङ्गबु हुँदै वनस्थली चोक स्थित घन्टीघर रासपा केन्द्रीय कार्यालयमा पुगेर कार्यक्रम समापन हुनेछ। रासपाले कार्यक्रममा सहभागी हुने शुभचिन्तक तथा सर्वसाधारणलाई आफूलाई पाएक पर्ने स्थानमा मात्र उपस्थित भई अभिवादन साटासाट गर्न अनुरोध गरिएको छ। साथै कार्यक्रम अवधिभर ट्राफिक नियमको पूर्ण पालना गर्न र गराउन समेत पार्टीले अपिल गरेको छ। प्राविधिक कारणले समय र स्थान केही हेरफेर हुन सक्ने सम्भावना रहेको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सबै हेर्ने बताएको छ। काङ्ग्रेस सभापति थापा र उपसभापति शर्माले अब विभिन्न ठाउँहरूमा सभा गर्ने भएका छन्। नेपाली काङ्ग्रेसले आज 3वटा स्थानमा विशेष चुनावी सभाको आयोजना गर्दैछ। उक्त सभामा पार्टी सभापति गगन कुमार थापा र उपसभापति विश्वप्रकाश शर्मा लगायतका नेताहरू सहभागी हुने पार्टीले बताएको छ।
काङ्ग्रेसले गर्ने रूपन्देही, बुटवल, बागलुङ र कास्कीको चुनावी सभामा सभापति थापासहित पदाधिकारीहरूको सहभागी हुने बताइएको छ। पार्टीका अनुसार बिहान 11 बजे बुटवलमा सभा हुने र दिउँसो 1 बजे बागलुङमा र दिउँसो 3 बजे पोखरामा चुनावी सभा हुने भएको छ। यसैगरी त्यही नेताहरू सम्बोधन गर्नेछन्। ती चुनावी सभामा ठूलो संख्यामा अन्य दलबाट पार्टी प्रवेश गराउने समेत कार्यक्रम रहेको छ। यसअघि सभापति थापाले सुर्खेत र बाँकेमा आयोजित चुनावी सभालाई सम्बोधन गरेका थिए। सुर्खेतमा उपसभापति पुष्पा भूषाल गौतम रहेकी थिइन् भने उपसभापति शर्मा हिजो नवलपरासी पश्चिम रहेका थिए। विभिन्न ठाउँहरूमा चुनावी गतिविधिहरू तीव्र पार्दै हिँडिरहेका छन्। चुनावको मुखमा लमजुङका सिडिओ निलम्बित भएका छन्। आखिर के भयो त, यसबारे पनि जानकारी दिनेछौँ। लमजुङका प्रमुख जिल्ला अधिकारी उमेश ढुङ्गाना निलम्बित भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनी विरुद्ध 32 जनाको सवारी दर्ता प्रकरणमा विशेष अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको हो। ढुङ्गाना गत पुस 17 गतेदेखि जिल्ला प्रशासन कार्यालय लमजुङमा सिडिओको रूपमा कार्यरत छन्। उनी लुम्बिनी प्रदेशको उद्योग, पर्यटन तथा यातायात मन्त्रालयका तत्कालीन सचिव हुँदा भएको सवारी दर्ता अनियमिततामा मुछिएको आयोगले दावी गरेको छ। आयोगका अनुसार यातायात व्यवस्था कार्यालय नेपालगञ्ज, बाँके र भारतीय चोकका 3 सवारी साधन आर्थिक लेनदेन मार्फत दर्ता गरिएको उजुरीपछि अनुसन्धान अघि बढेको थियो। अनुसन्धानका क्रममा राष्ट्र सेवक र गैर राष्ट्र सेवक प्रतिवादीहरूको मिले मतमा भन्सार छली गरी गैर कानुनी रूपमा नेपाल ल्याइएका ब्रेजा सवारीलाई सरकारी अभिलेखमा प्रविष्ट गरी वैध बनाइएको पुष्टि भएको आयोगले जनाएको छ। आयोगले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 19, 9, 20 बमोजिम ढुङ्गानामाथि कैद र जरिवानाको माग दावी समेत गरिएको छ। अब उनी निलम्बित भइसकेका छन्। दर्शक महानुभावहरू, हामीसँग समाचार उत्तिकै महत्त्वपूर्ण छ, कृपया हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब पनि हामी तपाईँलाई विदेशी समाचार भन्दैछौँ, अर्थात् विदेशको खबर। पाकिस्तानद्वारा अफगान तालिबान विरुद्ध खुला युद्धको घोषणा भएको छ। पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले अफगान र तालिबान विरुद्ध खुला युद्धको घोषणा गरेका छन्। पाकिस्तानी रक्षा मन्त्री अफगान तालिबानलाई चेतावनी दिँदै भनेका छन्, हाम्रो धैर्य समाप्त भइसक्यो, अब खुला युद्ध हुन्छ। बीबीसी उर्दूका अनुसार सोसल मिडिया प्लेटफर्म एक्समा जारी बयानमा उनले अफगान तालिबानमाथि अफगानिस्तानमा विश्वभरबाट आतंकवादीहरू एकत्रित गरेको आरोप समेत लगाएका छन्। काबुलमा अन्तरिम सरकारले आतंकवादी निर्यात गरेको पाकिस्तानी रक्षा मन्त्री आसिफको आरोप लाग्दै आएको छ। अफगानिस्तानमा तालिबान सरकारका प्रवक्ता जबीहुल्लाह मुजाहिदले पाकिस्तानद्वारा राजधानी काबुल, पक्तिका र कन्धारका केही स्थानहरूमा बमबारी भएको भनी पुष्टि गरेका छन्। उनले आक्रमणबाट कुनै हताहती भने नभएको बताएका छन्। पाकिस्तानी रक्षा मन्त्री आफिसले अफगान तालिबान आफ्नो मुलुकमा नागरिकलाई मानव अधिकारबाट वञ्चित गरेको र इस्लामले महिलालाई दिएको अधिकार खोसेको पनि आरोप लगाएका छन्। बीबीसी उर्दूका अनुसार पाकिस्तानी सरकारले अहिलेसम्म सैन्य अभियानका क्रममा अफगान तालिबान र 133 सदस्य मारिएको र 200 जना बढी घाइते भएको दावी समेत गरेको छ। पाकिस्तानका सूचना मन्त्री अताहुल्ला तरालले एक्सा मार्फत अफगानिस्तानका काबुल, पक्तिका र कन्धारमा रहेको अफगान तालिबानका रक्षा स्थलहरूलाई निशाना बनाएको बताएका छन्। उनले पाकिस्तानको अभियानमा अफगान तालिबान 2 कोर मुख्यालय, 2 हतियार डिपो, 1 लजिस्टिक्स गोदाम, 1 बाटियान मुख्यालय हुँदै सेन्टर मुख्यालय र 80 भन्दा बढी ट्र्याक नष्ट गरिसकेको दावी गरेका छन्। यद्यपि बीबीसी हिन्दीले दाबीको स्वतन्त्र रूपको पुष्टि गर्न नसकेको बताएको छ। पाकिस्तानी सूचना मन्त्री अताउल्लाह पाकिस्तानका तर्फबाट अफगान तालिबानको अभियान अहिले पनि जारी रहेको उल्लेख गरेको छ। अबेर रातिदेखि विस्फोटनको आवाजहरू सुनिन थालेका छन्। समाचार एजेन्सी एफएफसीका अनुसार बिहानै अफगानिस्तानको राजधानी काबुलमा ठूलो विस्फोटनको आवाज आएको छ। समाचार एजेन्सीका अनुसार राति 1:50 बजे पुरै सहरमा लडाकु विमानस्थलको आवाजका साथै विस्फोटनको आवाज सुनिएको थियो। त्यस्तै सेन्ट्रल काबुलमा पनि बिहान 2:30 बजेसम्म गोली चलेको आवाज सुनिएको छ। काबुलमा पनि यस्तै देखिएको छ। अब आफै मर्ने, आफै लड्ने, आफै उत्पात गर्नेहरूको यहाँ कमी छैन। त्यसैले पनि हुन सक्छ अब पाकिस्तान र अफगानिस्तान काबुल बीच दोहोरो झडप हुन लागेको छ। यसमा कसले मार्ला बाजी भन्न सकिन्न, तर अब विश्वयुद्ध निम्ताउन सक्ने यिनीहरूको खतरा बढेको छ। सरकारमा नगई सिधै पार्टी खोलेको भए अर्कै उचाइमा हुन्थे कुलमान घिसिङ। फागुन 21 को निर्वाचनमा परम्परागत दलहरूलाई चुनौती दिने गरी केही नयाँ राजनीतिक शक्तिहरूले आफूहरूमा प्रस्तुत गरिसकेका छन्। जेनजी आन्दोलनको म्यान्डेट परिवर्तन भएकाले नयाँ दल र तिनका उम्मेद्वारहरूले जित्नुपर्ने उनीहरूको तर्क छ। त्यस्तै तर्क गर्ने मध्ये एक हुन् कुलमान घिसिङ। नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक रूपमा चर्चा कमाएका घिसिङले आफ्नै नेतृत्वमा उज्यालो नेपाल पार्टी खोलेको र चुनावमा होमिएका छन्। उनले आगामी चुनावपछि मूलधारको वैकल्पिक पार्टी बनाउने दावी समेत गरेका छन्। काठमाडौँ क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार घिसिङसँग न्युज नेपाल टिभीले केही कुराकानी संक्षिप्त रूपमा गरेको थियो। हामीले सोधेका थियौँ, मन्त्री हुनुहुन्थ्यो, मन्त्री छाडेर सांसद बन्न दौडिरहनु भएको छ किन? मन्त्री बन्नु मेरो व्यक्तिगत रुचि वा महत्वाकांक्षा थिएन। जेनजी आन्दोलनपछि विषय परिस्थिति देशमा जटिलता आयो, त्यसलाई निर्माण गर्नको डेलिभरी गर्नको लागि म भएको हुँ।